छोडेन बाबा छोडेन आमा नाम्रो र डोकाले, जिन्दगी मेरो यत्तिकै बित्यो पढ्नको धोकाले। अब हाम्रो पालामा पहिले जुत्ता लाउने चलन थिएन, चप्पल लाउने चलन थिएन। लायो भने उत्ताउली भन्नुहुन्थ्यो। हामीले कुँडर बिरुवा हाम्रो पाइपात थियो, जाँदाखेरि पाटनाबाट जुत्ता लाएर जान्थ्यौँ।
उम्,
लामो चौतार थियो पहिला, त्यहाँबाट जुत्ता खोलेर लुकाएर ल्याएर राख्थ्यौँ।
ए, कसो डर लाग्थ्यो आमा खास त?
ससुरा सासू सबै बस्यौँ, सबै डराउनु परेन।
ए।
फुली बुलाकी लाउने चलन थियो पहिला, लाएको अनि सबैले आयो फुकालाम भयो नलाम भनेर फुकालियो।
उम्, अँ,
फुकालेपछि अलि दिन त नाक छोपेर हिँडियो क्या, गाली गर्छ।
ए,
त्यो त त्यो हाम्रो पालो है। बेला त्यो रमाइलो रहेछ, जति बुढो भयो त्यति गाह्रो।
अँ,
बुढेसकालको सहारा कि लस्टी कि औषधि। फेसन पनि राम्रो छैन अहिले, चालचलन पनि राम्रो छैन, मान्छेको विश्वास पनि छैन अहिले। सासू ससुराको अधीनमा बसियो, श्रीमानको पनि डरमा बसियो। अहिलेकाले केही त्यति बितल पऱ्यो भने काँचो कटौरा फुट्यो, काँचा गिलास फुट्यो, त्यो छोडेर हिँडिदिन्छन्। अहिलेको के राम्रो छ र? केही छैन राम्रो। हामी त अधीनमा बस्थ्यौँ, डर आउँथ्यौँ। भनेपछि मेरो आमा भने त त्यो जुत्ता लाएर लाम भन्न सक्दैन थियौँ हामी, लाएर उहाँबाट खोलेर लिएर आउँथ्यौँ डरले होइन। अहिलेकाले त जे पनि गरे जसो पनि गरे छैन अहिलेको रमाइलो। ढिकिया कुटेर खानु पर्थ्यो, नाम्ला पासो लाएर ढिकी उचालेर कुट्थेँ।
उम्,
अनि पानी कुरुवा पानी थियो पाटना, पानी बोक्नु पर्थ्यो, पानी बोकेर ल्यायो पुर्यायो सबैलाई। अनि त्यहाँबाट भात खानु दियो। पहिलेको चलन हाम्रा बेला त फेरि सिनको टकार्न पर्ने, अनि कोपरा टकार्नु पर्थ्यो, चुट्थी दाँत कोट्यो भने सिनको छ टकार्नु पर्थ्यो क्या हामीले, त्यस्तो गर्नु पर्थ्यो पहिला।
अँ, अँ, अँ। त्यो पुरुषहरूलाई मात्रै पर्थ्यो कि महिलाहरूलाई पनि पर्थ्यो?
महिलालाई र पुरुष ससुरालाई
ए, ससुरालाई। ए।
थियो उतिखेर चलन क्या। र अब अहिले आफूले भात खाए अनि तैँ के अरे खाना मैले खाएर हिँडेँ भनिदिन्छ। म निदाएको छु अनि उठेर ढिकिया गयो कि पर्दैन पर्दैन तैँले कुट्नै पर्दैन, मेरो छोराछोरीले खाने मै कुट्छु भने सासूले त्यहाँ कुट्न जान दिनु भन।
उम्, उम्,
त्यो घरमा छोरी नदिनुहोस् भन्दा बाबाले नमान्ने, छोरीले दुःख पाउँछ कि भन्ने मनले नठान्ने। घरमा जाँदा बाटामा ल्याई आमाले छोड्नु भयो, हे आमा यस्तो प्यारो माया कसरी तोड्नु भयो। पहिले पहिलेका सासूहरू दुष्ट क्या, एकजना मकै उठेर दियो भने त्यही बुहारीलाई दियो भने बुढी सासूलाई सासूले ठुमा भने त्यस्तो थियो क्या। अब खली काटियो। हामी भोलिपल्ट सुत्केरी हुन्थ्यो। आज दिनभरि मेलामा काम गरेर धान रोपेर भारी बोकेर कोदो रोपेर आइयो।
उम्,
अनि अब यत्तिकै छौँ। अभाग्यनी भनौँ भने शिरमा टुटेन, अभाग्यमानी भनौँ भने पेट भएकै छ। अनि कस्तो लागेको थियो भनेदेखि नि मलाई अब बाटामा कहीँ दिसा पिसाब लाग्यो भनेर कहीँ नदीको किनारमा गएर फुत्त फडालेर मरौँ जस्तो हुन्थ्यो क्या मलाई। घर दुःख काटेर बसेँ। अब सुख पाउने बेला छोरछोरी नहुँदा नि भएनन् भन्ने बेला बिहा हार्ने भन्नु श्रीमानले गर्नु भएन। पछि छोराछोरी भएपछि त्यस्तो हुँदा त्यो दिन मलाई अहिले भर्खरै जस्तो लाग्छ। यस्तो गरे भए हामीले कति दुःख कति कष्ट काटेर बस्यौँ। अहिलेकाले जिउ जिउ गर्दा त हिँड्छन्, बस्ने नै थिएनन् घर, बस्ने थिएन, त्यस्तो गरेर बस्यो भन्छन् क्या मलाई सबैले।
उम्,
दुःख काटेर बसिएको थियो र अहिले राम्रै छ। बुवाले ए छोरी तिमी घरै बस, फल्ना छोरीले यसो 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 यस्तो गरी उस्तो गरी भनी अपकाल नल्याऊ, जे लहर खायो नि खाऊ, जे लैजाऊ, घरै बस छोरी, मलाई फलाना छोरीले भने मेरो नाम काट्न नपार भन्नुहुन्थ्यो बुवाले। अनि त्यहाँ अब 5 वर्ष एक केटी, अहिलेका त पहिलेका बाटा छन्, हामी त लाटा बेलाका हौँ।
उम्,
अनि त्यहाँ त लुगा फुकाल्दै हातमा लिएर हिँडेर जसले पनि लगाइदिनुहुन्थ्यो अरे क्या मलाई। एउटा धोती बाँधेर चोलो लाउन पाइँदैन थियो पहिला, धोती बाँधेर पछ्यौरा ओढेर त्यसरी खाना पकाएर नि खुवाइयो।
उम्।
अग्नि सोचार्थी कन्या ऐबाती भन्ने त्यस्तो भन्नुहुन्थ्यो। रातभरि सेलक हाल्थे, रमाइलो हुन्थ्यो। पहिलेको बिहा हेर्न रतिले खेल्न रमाइलो हुन्थ्यो। अहिलेको त पहिलेको केही पनि छैन। पहिलेकोमा जति मान्छेमा विश्वास पनि छैन, लवाइ खवाइ बोलाइ चलाइमा पनि केही राम्रो छैन, त्यस्तो लाग्छ क्या हामीलाई।
के अरे हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
उतिखेर त एउटा लम्पट ओछ्याउने हो, अब ऐनो हुन्थ्यो यहाँ, त्यहाँ ओछ्याउनु हुन्थ्यो, यता भान्सा हुन्थ्यो। अनि त्यहाँबाट त्यहीँ त्यो ओछ्याना सुत्यो, यहाँ आफू पनि छोरछोरी सेक्ने तैँ यसो हालेर सेक्ने हो। अब आमाहरूले पनि सासूहरूले पनि दुःख त भोग्नको, तर दुःख भोगेका छोरीको कर्म यस्तै हो, यिनलाई हामीले हेला गर्न हुन्न भन्ने भावना आएन। बाँचेदेखि सबै देख्न पाइयो छ, राम रमिता जानी उनी विदेश सबै गइयो देखियो, जिन्दगी त बित्यो, अब कति बाँचिएला र त्यही पनि दुःख कहानीहरू त धेरै छन् क्या।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ।
त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 446औं श्रृङ्खलामा आज हामीले 2002 सालमा कास्कीको लामाचौरमा जन्मेर 11 वर्षमा विवाह गरी बिन्दबासिनी आउनुभएकी 81 वर्षीय लक्ष्मी पराजुली आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। तीन सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थामा बा आमाको माया ममतामा हुर्कँदै गर्दा 11 वर्षमा विवाह भएपछि आमाको जीवनमा दुःख र कष्टका दिन सुरु भएको रहेछ। त्यो बेला प्राय रुखा सासु हुने बेलामा आफूले पनि त्यस्तै भोगेको, दुई जिउकी छु भनेर सुखले कहिल्यै बस्न नपाएको, सासू ससुराका डरले जुत्ता चप्पल पनि उनीहरूले देख्ने गरी नलगाएको, जीवन नै दुःख गरेर बिताएकी आमाका मनका कुरा सुन्दा आङ सिरिङ्ग हुन सक्छ। हामीले बा आमाको इज्जत धान्न सबै हन्डर सहेर बस्यौँ। आजभोलिकालाई इज्जत भनेको के हो केही थाहा छैन, त्यही भएर सानो खटपट हुने बित्तिकै बिछोडिन्छन् भन्ने आमा हाल भने सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, सन्चै छ। हजुर म भोलिदेखि 80 पुगेर 82 लाउँछु जन्मदिन।
कति वर्षको हुनुभयो? भोलि तपाईँको जन्मदिन, तपाईँलाई अगाडि नै शुभकामना छ जन्मदिनको धेरै धेरै आमालाई।
ल हस्, ल धन्यवाद हजुरलाई।
अनि अहिले यो 80 पुगेर 81 लाउने, यो 80 पुगेर 81 लाउँदा अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि?
हजुर मलाई अहिले ठिकै छ भनौँ। मेरो त यो ढाड दुखेर अहिले 30-35 वर्ष भयो, मैले उकालो ओह्रालो चढ्न सक्दिनँ, मोटरसाइकलमा नहिँड भन्छ डक्टरले क्या, त्यसरी हामी तल बसेको।
ए ए
मलाई यो ढाडोले अलिकति हिँड्न पनि सक्दिनँ अहिले।
हजुर।
अनि बाबुलाई अब छोराहरू बाहिर छन्, दुइटै छोराहरू बुहारीहरू सबै। अनि त्यहाँबाट मलाई सबैले दुईवटा छोरा भएर एउटा पनि हेर्न नआउने भन्छन् सबैले। आइया तिमीहरू कहिले आउँछ, आउँदैन भनेदेखि अर्कै सुरु गर्नु पऱ्यो भने कि। अनि ठुलो बाबु फागुनमा आए, उसलाई नि सन्चो नभएर बस्नु परेछ। अनि फागुनमा आएका हुन्।
अहिले नियमित रूपमा औषधि खान पर्ने छ कि छैन आमा तपाईँलाई?
खान्छु, थाइरोइडको खान्छु, बेलुका यही दुख्नेको नखाए साह्रै दुख्छ क्या, दुख्ने औषधि नदुख्ने औषधि खान सुत्छु दुईवटा बेलुका।
ए
बिहान थाइरोइडको खान्छु,
अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि अहिले?
खाना बिहान भातै खान्छु, बेलुका कहिले रोटी कहिले केही केही।
यो उमेरमा सबभन्दा खाँदा मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि अहिले?
होइन त्यो खानालाई मिठो नमिठो त मलाई छैन, म जे पनि मिठाई मानेर खान्छु।
भोकले भोजन मिठो के भन्छन् नि होइन, भोक लाग्यो।
हजुर हजुर, भोक मिठै भोजन मिठो। त्यसै खानलाई त मलाई यो नमिठो यो मिठो छैन। तादी मङ्सिरमा कि क्या कार्तिकमा कि मङ्सिरमा मलाई ऊ भएछ क्या, ड्याङ्गो भएछ, त्यसलाई टोकेर अनि गएर छोरी कहाँ 15 दिन बसेँ।
ए
अनि त्यहाँ सबै देखाएर जचाएर राम्रो भयो भनेर अनि आएँ। अरू ठिकै छ खाना, यो मिठो यो नमिठो मलाई छैन, मलाई जे खाए पनि मिठै लाग्छ।
अहिले बिहान कति बजे उठ्नुहुन्छ नि तपाईँ?
म बिहान कहिले 5 बजे उठ्छु, कहिले 6 बजे उठ्छु। यस्तै
उठेर तपाईँको नियमित नित्य कर्म के के गर्नुहुन्छ अहिले?
म उठ्छु, नुहाउँछु, अनि पूजा गर्छु, अनि चिया पकाउँछु, खाना पकाउँछु, अनि खाना दिन्छु, खान्छौँ। त्यही हो, आफै बनाएर अहिलेसम्म आफै बनाएर खाएको छु।
ए आफै बनाएर अनि खुवाउनुहुन्छ? होइन, छोरछोरीलाई पनि आमाको हातको जति मिठो अरू हुँदैन क्या।
हजुर
मलाई पनि कहिले कहिले आमासँग भेट्यो भने आमाले पकाएको छुट्टै टेस्ट हुन्छ क्या, त्यस्तो हुन्छ।
हो हो, छोराहरूले आमाले पकाएको मिठो भन्छन्, अनि कहिले कहिले बुहारीहरू रिस उठ्यो भनेदेखि आमाले पकाएको खायो भयो नि भन्छन् क्या।
त्यसको अलावा अरू दिनभरि घरमा बस्दा के गरेर बिताउनुहुन्छ नि समय?
म घरमा बस्दाखेरि हिजो त त्यहाँ मेलन केन्द्र छ, त्यहाँ जान्छु।
ए
कहीँ बिहा वर्षन पऱ्यो भने त्यहीँ गयो, देशे बस्यो, रमायो आयो। अनि ऐपछि बस्दाखेरि शनिबार छुट्टी हुन्छ, यहाँ मेलन केन्द्रमा जान्छु म।
तपाईँ जस्तै आमा बुवाहरू त्यहाँ अरू पनि हुनुहुन्छ?
हजुर यस्तै छौँ त्यहाँ भजन हुन्छ एकछिन, अनि कहिले कहिले त्यो पुराणहरू हुन्छ, कहिले कहिले कहीँ कहीँ केही कार्यक्रम ल्याउँछन्।
ए कहिले कहिले आफ्ना उमेरका मान्छेसँग बसेर गफ गर्ने चाँजो पाँचो मिल्दा कस्तो प्रकारका गफ गरेर बस्नु मन लाग्छ नि?
रमाइलो लाग्छ नि, आफ्नो कुरा मिल्नेसँग रमाइलो लाग्छ नि, होइन र?
त्यस्तो रमाइलो लाग्दा के कुरा गरेर बस्नुहुन्छ त्यस्ता बढी मात्रामा?
त्यस्तै के के हुन्छ नि आफ्नो आफ्नो घरको कुरा।
आफ्ना पालामा हामीले यस्तो भोगेका थियौँ, अहिले यस्तो देखेका छौँ भन्ने कुराहरू आउँछ कि आउँदैन?
हो त्यो हो आउँछ। अब हाम्रो पालामा पहिले जुत्ता लाउने चलन थिएन, चप्पल लाउने चलन थिएन, लायो भने उत्ताउली भन्नुहुन्थ्यो। हामीले कुँडर बिरुवा हाम्रो पाइपात थियो, जाँदाखेरि पाटनाबाट जुत्ता लाएर जान्थ्यौँ। लामा चौतार थियो पहिला, त्यहाँबाट जुत्ता खोलेर लुकाएर ल्याएर राख्थ्यौँ।
ए, कसो डर लाग्थ्यो आमा खास त?
ससुरा सासू सबै बस्यौँ, सबै डराउनु परेन।
ए, भन्नाले उनीहरूले नलाने भन्थ्यो कि के भन्थ्यो आमा त्यतिखेर?
लाज नभए कि चप्पल पड्काएर हिँडेछ भन्ने। त्यसो भएर अब सबैले नलाएछ भने त आफूले पनि बाहिर त लाए भयो, अनि घरमा ल्याउँदाखेरि नलाउने। अब फुली बुलाकी लाउने चलन थियो पहिला, लाएको अनि सबैले आयो फुकालाम भयो नलाम भनेर फुकालियो। फुकालेपछि अलि दिन त नाक छोपेर हिँडियो क्या, गाली गर्छ।
ए
त्यो त त्यो हाम्रो पालो है। अब खेतीपाती गर्न हिँड्थ्यौँ, साथीहरूसित हिँड्यो, रमाइलो हुन्थ्यो। बेला त्यो रमाइलो रहेछ, जति बुढो भयो त्यति गाह्रो। बुढेसकालको सहारा कि लस्टी कि औषधि, होइन?
त्यही पनि छोराछोरी राम्रा गतिला परिदियो भने अलि मन खुसी हुन्थ्यो के अरे, कतिका त फेरि त्यो छोराछोरीले पनि दुःख दिएर बाआमालाई।
होइन, अहिलेसम्म त दुःख दिएको छैन।
होइन, तपाईँको कुरा होइन कि अरू त्यस्तो पनि छन् नि।
हो छन्, कैयौँ छन्। मलाई अहिलेसम्म त छोरीतिर नि सन्तोष छ, छोरो र छोरी दुईवटा छन्, डक्टर छन्। सानो छोराका छोरो र छोरी छन्, तिनीहरू युके छन्। म नि 4 महिना बसेर आएँ।
ए
ठुलो छोराको अस्ट्रेलिया छन्, दुई फेर गएँ, 4-5 महिना बसेर आएँ। अब अहिले पनि जाम जाम भने छन्, अब जान बाहिर गाह्रो हुने क्या, ढाडको बिमार हुनेले घुँडा दुख्ने।
यो त्योभन्दा पनि आमा त्यो हिँड्ने गाह्रो तपाईँको त्यो स्वास्थ्य कारणले भयो त दोस्रो कुरा भयो।
हजुर हजुर।
कतिपय आमाले मलाई के भन्नुहुन्छ भने यहाँ जस्तै यो गाउँठाउँ यो बजारमा बसेका मान्छेहरू, यहाँ घुलमिल भएका मान्छेहरू त्यो विदेशमा गएर बस्दा जेलमा बसे जस्तो हुन्छ बाबु भन्नुहुन्छ।
ल मैले सानो छोरालाई ए बाबु मलाई पठाइदेऊ म जान्छु, 6 महिनाको थियो, म जान्छु छोरा बस्दिनँ भने, मलाई यो सुविधा जेलमा नराख छोरा भन्थेँ क्या मैले। अनि त्यहाँबाट म पठाउँदिनँ क्यारे जानुहुन्छ नि भन्थ्यो। पठाउँदैन नजिकै समुद्र रहेछ जान्छु म त, आत्तिएन कि बस्ने त तिमीले नपठायो भने कि। अनि 4 महिना बसेर पठाइदिएँ र आएँ। आफ्नो यहाँ पाइ पात आओ जात बोली भाषा सबै मिल्छ होइन, जोसित बोले पनि हुन्छ, त्यहाँ कोसित बोल्ने। छोरा बुहारी काममा गए, आफू एक्लै धुमधुम्दै घर बस्यो। कहिले पोते हुन्थेँ, कहिले च्यातिएरका टुटेका सिलाउने क्या बस्ने बाटो, बत्ती काट्ने, त्यो सरेर बारीमा तरकारी लगाइदिन्थेँ, पानी ढाल्थेँ, त्यस्तो हुन्थ्यो क्या।
समय बिताउने माध्यम।
त्यो एक्लै बस्न गाह्रो हुने। त्यसो भएर म अब जान्न बाबु भनेपछि ठुलो छोराले जाम आमा जाम जाम भने म जान्न बा, अब मलाई काट्नलाई बुढाबुढी 80-90 वर्ष भएका बुढाबुढी गएर त्यहाँ त्यहीँ मरियो भने दसतिर नचाहुँदै ल्याउनु पर्छ। त्यसो भएपछि अब दुःख न त्यो अब तिमी गयो, अब दसैँ तिहारसम्म ठुलो बाबु बसेर बस्छन्, बुहारीहरू नाति आउँछन् अरे दसैँमा, अनि त्यहाँबाट जाने भने छन् तिमी गएपछि भाइ आउला बरु, यहीँ घर मान्छे राखेको छु। अब त उनीहरू आउँछन् भने नि घर मान्छे नहुँदा म एक्लै गाह्रो भएको थियो, देउरहरू छन् सबै हुनुहुन्छ क्या अरे। त्यसो भएको हुनाले अब तिमीहरू आवश्यक परेर बस्न पाएनौ भने नि मलाई अब छन् बस्ने घरमा बस्ने राखेको छु, कामसाम गरिदिन्छु सबै, नसके पकाएर दिएको नि खान्छु, बाहुनै हुन्। त्यसो भएको हुनाले अहिले म जान्न भनेपछि दसैँ छ नकराइकन बसेको छु। के हो, म जन्मेको लामा चौर।
तपाईँ जन्मेको कहाँ हो नि आमा? लामाचौरमा।
हजुर।
तपाईँ जन्मेको त्यतिखेर त्यो घर कस्तो थियो आमा?
म जन्मँदाखेरि पहिलेका घर त घुमाउरे थियो, खरले छाएको।
को को हुनुहुन्थ्यो नि त्यो घर त्यतिखेर?
त्यो घरमा त्यहाँ दुईवटा दाईहरू पहिलेको दिदी बित्नुभएको, अनि दुईवटा दाईहरू, अनि त्यहाँबाट म पछि फेरि साइलो भाइ यिनको श्रीमान, अनि कान्छो भाइ तैँ जन्म्यो बहिनी, अर्को मिने बहिनी तैँ जन्म्यौँ। त्यहाँबाट
भनेपछि आमाका सन्तान कतिजना तपाईँको आमाको?
आमाको सन्तान हामी 7जना थियौँ। अहिले दुईवटा बहिनीहरू छन्, म 3जना, भाइ 4जना
यस अहिले हामी त्यतिखेरकै कुरा गरेर भनेपछि अब सातैजनाको कुरा गरौँ न त्यतिखेरको।
7जना थियो। आमा भाउजूहरू हुनुहुन्थ्यो सबै।
त्यो 7जना छोराछोरीलाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख के के देख्नुभयो?
देखियो नि, देखियो हामीलाई खानापिना बनाएर छोडेर खुवाएर मेलापाता जानुहुन्थ्यो। अहिले जस्तो होइन, उतिखेर जहाँ पनि खेती गर्नु पर्थ्यो, बाँझो राख्दैन्थे, त्यस्तो थियो। बा आमाले हामीलाई राम्रोसँग पाल्नुहुन्थ्यो, दुईवटा लैना बकेर भैँसी पाल्नुहुन्थ्यो, खानापिनालाई आनन्द थियो। दुईवटा दाईहरू म भएर कहिले कहिले चिउरा कुटौँ भनेर हात पनि कुटेको थिएँ। त्यस्तो बेला।
आज तपाईँकै घरको सिटिङ रुममा बसेर तपाईँहरू म गफ गरेका छौँ।
हजुर
यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि तपाईँलाई?
आउँछ, याद आउँछ, याद आउँछ, श्रीमानको याद आउँछ, बा आमाको याद आउँछ। यहाँ आमा हुनुहुन्छ अरे, यहाँ छोरी ज्वाइँ टिको लगाइदिनुको आमाले, भित्र छ बा आमाको फोटो। अनि भित्र यसो ओछ्यान त देउछु, ल बा आमा धन्यवाद छ भन्छु। आमा 104 वर्षमा जानुभयो, अनि बा 80 वर्षमै जानुभयो।
सबभन्दा बढी बाको आमाको के कुरा याद आउँछ आमा सबभन्दा बढी?
सबै याद आउँछ,
जस्तै कहिले कहिले बाले केही सम्झाएको, आमाले केही खानेकुरा मिठो बनाएर दिएको।
सबै याद आउँछ, सबै याद आउँछ। बुवाले ए छोरी तिमी घरै बस, फल्ना छोरीले यसो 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 यस्तो गरी उस्तो गरी भने अपकाल नल्याऊ, जे लहर खायो भने खाऊ, जे लैजाऊ, घरै बस छोरी, मलाई फलाना छोरीले भने मेरो नाम काट्न नपार भन्नुहुन्थ्यो बुवाले। सबै याद आउँछ। बुवाले सुत्केरी भएर गयो, आफू खानुहुन्थेन, पाठो खोज्ने ल्याउने बनाउने खानिदिने बनाएर राखिदिनुहुन्थ्यो। अनि पुस्तकारी बनाउने ओर्ने खाऊ क्यार खान मन लागेको खाऊ, घर त काम गर्न पर्यो भन्नुहुन्थ्यो बुवाले, आमाले सबैले भन्नुहुन्थ्यो।
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि तपाईँलाई?
हामीलाई उतिखेर त मकै रोटी चिउरा त्यस्तै हो गाउँमा।
अनि कपडा के लाउनुहुन्थ्यो नि सानो हुँदा?
सानो हुँदा पहिले सानोमा भोटोसोटो लाइयो होला, अनि अलि ठुलो आमाले 5 वर्ष गुनियो चोलो दिन भनेर दिनुभएको थियो अरे क्या। अनि त्यहाँ अब 5 वर्ष एक केटी, अहिलेका त पहिलेका बाटा छन्, हामी त लाटा बेलाका हौँ। अनि त्यहाँ त लुगा फुका लै हातमा लिएर हिँडेर जसले पनि लगाइदिनुहुन्थ्यो अरे क्या मलाई भन्नुहुन्थ्यो आमाले। त्यस्तो याद आउँछ।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्ने दिदीबहिनीहरू हुने, साथीहरू खेल्ने, अनि अलि ठुला भएपछि हत्याउरी बाट्थ्यौँ, आमाहरूले गुन्द्री भन्ने, अनि कहाँ कहाँ जाने खेल्ने, ए कल्ली बनाउने, पात गाँस्न सिक्ने, नाचगान गर्ने गर्थ्यौँ।
पढ्न पाउनुभयो पाउनु भएन?
पढ्न पाइएन, हाम्रो पालामा स्कुल थिएन नि त्यहाँ। मेरो बिहा गरेपछि बगैँचा स्कुल बन्यो, बनेपछि मेरो बिहा गरेपछि घर एउटी जेठी बुहारी म घर। अब म एक महिना जेठा बिहा गरेको असार महिना बसेँ, साउनमा देखुन त घर आएर उही पुरै बसिनँ, हप्ता 10 दिन हप्ता 10 दिनमा जान्थेँ। आइजाऊ खानेकुरा लैजाऊ खाऊ भन्नुहुन्थ्यो माइत आमा बुवा। त्यस
अलिअलि बुझ्ने भएपछि आफ्नो आमाको काममा कतिको सघाउन पाउनुभयो नि?
सघाउँथेँ सघाउँथेँ।
के के गर्नुहुन्थ्यो?
आमाले धान कुट्नुहुन्थ्यो, धान कुट्दाखेरि मेरो छोरी 5 वर्षकी भएदेखि त मेरो पुछारा पैतालो लगाइदिएपछि छोरीले भन्नुहुन्थ्यो। हामी तरकारी खोजे हेरेर ठिक्क बनाइदिन्थ्यौँ, हामीले पकाएको खानुहुन्थेन पहिले बा आमाले। अनि तरकारी सरकारी चामल भिजाएर ठिक्क बनाइदिने, चुल्हा आएछ बालेर ठिक्क पारिदिने। बेलुका आमाहरू मेलाबाट आउनु भयो भने अनि पकाएर खानिदिनुहुन्थ्यो, त्यो सम्झिन्छु क्या।
अलिअलि बुझ्ने हुँदा त्यहाँ त्यतिखेर तपाईँको आमा या अरू अरू महिलाहरूलाई सबभन्दा दुःख त्यहाँ के थियो त्यतिखेर?
त्यतिखेर अब पानी अलि लिन जानु पर्थ्यो, नजिक थिएन, दाउरै खोज्न पर्थ्यो। अहिले कसै कहाँ दाउरा बाल्दैनन्, ग्यास चुलो छ। दाउरा लिन जानु पर्थ्यो, कुट्न पिट्न गर्नु पर्थ्यो, खेतीपाती गर्नु पर्थ्यो। आमाले अलिअलि गर्दाखेरि हामी पनि सम्झ तोरी पेल्न पर्थ्यो, तोरी पेल्न कोला गयो, मिठो खाजा हुन्थ्यो, खान्थ्यौँ। त्यो समय 11 वर्षमा त मेरो बिहा गरेर आएको यहाँ घर।
11 वर्षमा तपाईँको नि बिहा भयो।
हजुर
पहिला पहिला अरू जातको भन्दा नि यो बाहुनहरूको सानै बच्चामै बिहा गरिदिने छोरीहरूको, अनि छोरा मान्छे फेरि छिप्पिएका हुने।
हजुर हजुर हजुर। पहिला पहिला त बिहा गर्दा मनमा नै नपाएर 70 वर्षका बुढालाई उसलाई दिए जस्तो क्या गोमालाई।
स्वस्थ नै कि तपाईँ गोमालाई?
हजुर त्यस्तै हो हुन्थ्यो के अरे पहिला पहिला। मेरो त अब सानैमा उहाँको र मेरो 1.5 वर्ष फरक थियो, मिल्यो थियो, 1.5 वर्ष फरक थियो उहाँको।
ए जोडी मिलाएर छ तपाईँहरूको। ए नत्र मैले आमा त्यो 11 वर्ष कि बालकीलाई 40 वर्षकोले बिहा गरेको पनि देखेँ क्या मैले।
होइन, हामीले हाम्रो ठुलिया हुनुहुन्थ्यो, ठुलियालाई माका केटालाई फेरि ठुलियाले छोरो पाए कि छोरी पाए कि फेरि त्यो छोरी बिहा गरेको हो क्या। त्यो अचार कहाँ त्यो देखेको थियौँ हामीले।
कति वर्ष फरक थियो त्यस्तो?
धेरै नै वर्ष फरक थियो। बुढै हुनुहुन्थ्यो, भिनाजुहरू दिदीहरू भर्खरका तिनटै ठुला भएका दुईवटा छोरीहरूलाई त्यस्तै बुढा बुढालाई दिनुभयो, साइलो भएकी छोरीलाई बुढैलाई दिनुभएको। अरू त त्यस्ता हामीले थाहा पाएन।
कसले चाँजो पाँचो मिलाएर चाहिँ बिहा गर्ने तपाईँको?
मेरो यहाँ ठुलिया हुनुहुन्थ्यो, मेरो बुढी बजै जेठी, मेरो ठुलिया कान्छी हुँदाखेरि उहाँले ठुलियाले यहीँ दिउँ त दाइले ठुलियाले यहीँ दिउँ बहिनीलाई सानीमा भन्नुभयो। अनि यहाँ बुवाले भन्नुहुन्थ्यो कि मेरो छोरी बिहा गर्नुहोस् कि त हजुरको छोरी दिनुहोस् भन्नुहुन्थ्यो क्या। हामी छोरी बिहा गरिदिउँला बरु कसो होला, छोरी बिहा गरिदिनौँ भन्नुभयो आमा बुवाले। अनि त्यहाँबाट ठुलियाले यहीँ दिउँ दाइले ठुलियाले आमा आउनुको भयो भएन बिहा भत्क्यो भयो, छोरीको राक्षस गण रहेछ, ज्वाइँको देव गण रहेछ, मतलब दिन सक्दिनँ भनेर बुवा अघिल्लो दिन जानुभयो। अनि भोलिपल्ट बिहानै यहाँ विश्व कल्याण भनेर चिन्नुहुन्छ हजुरले। उहाँ विश्व कल्याणले अहिले लामाचौर जानुहुन्छ नि, मिस्त्री काम नि, ऊ ठुलियाकै छोरी उहाँकै आमाले माग्नुको मलाई।
ए, दुलाई हुँदा कपडा के लाउनु भएको थियो नि?
उतिखेर फाइबरको धोती चोलो,
तपाईँको बेलामा नै राति बास बसेरै बिहा गर्ने चलन?
रातिकै बिहा हो, रातिकै बिहा हो। त्यो उतिखेर त्यो फाइबरको धोती गुल्तो हुन्थ्यो, त्यही धोती लाउने। हामीहरूका पालामा त बाक्सा पनि थिएन, बोउचोमा कपडा हाल्ने हो, पेटीकोट पनि थिएन उतिखेर, त्यस्तै लाउने हो। हामीले पकाउँथ्यौँ, एउटा धोती बाँधेर चोलो लाउन पाइँदैन थियो पहिला, धोती बाँधेर पछ्यौरा ओढेर त्यसरी खाना पकाएर नि खुवाइयो। हाम्रो पालामा त्यस्तो थियो क्या। र अहिले
तपाईँलाई तपाईँको पालाको त राति रातभरि लाएर कर्मकाण्ड गरेर बिहा गरेको चलन ठिक लाग्छ कि आजभोलिकाको बिहा गरेको चलन ठिक लाग्छ?
हाम्रो पालामा त्यही ठिक थियो, त्यही छ। अहिलेको एकछिन जान्छन् त रातभरिको कर्म गर्दैनन् अहिले, एकछिन पटापट पार्छन्, फोटो खिच्छन्, आउँछन्, त्यही
कोही मलाई तपाईँ जस्तो आमाहरूले भन्नुहुन्छ कि अहिले एउटा सिन्दुर हाल्न बिर्से छैनन् बाबु, अरू सबै बिर्से भन्नुहुन्छ क्या।
हो त नि। छैन पहिलाका चुडा कर्म के अरे पुरा कर्म गर्दैनन्। के वीर सोचाची के सोचाची कन्या अग्नि सोचाची कन्या ऐबाती भन्ने त्यस्तो भन्नुहुन्थ्यो। त्यस्तोहरू हुन्थ्यो। रातभरि सेलक हाल्थे, रमाइलो हुन्थ्यो। पहिलेको बिहा हेर्न रतिले खेल्न रमाइलो हुन्थ्यो। अहिलेको त 12-1 बजे जन्ती जान्छन्, अनि बेलुका हो नाच्ने र गाउने त्यहीँ फोटो खिच्दा खिच्दै अबेला आउँछन्। अहिलेको बिहा त्यति रमाइलो लाग्दैन मलाई त, हाम्रै पालाको रमाइलो थियो।
तपाईँको रातभरि लाएर बिहान उज्यालो उज्यालोमा डोली दिएर है छोरीलाई घर पठाएर।
हजुर हजुर। अब दिनभरि अबेला गए, साँझ परेपछि डोली दिनु हुन, राति 8 बजे 7 बजे डोली दिन्छन्, 9 बजे डोली दिन्छन् बल्ल राति, होइन। अलिक राम्रो छैन, फेसन पनि राम्रो छैन अहिले, चालचलन पनि राम्रो छैन, मान्छेको विश्वास पनि छैन अहिले, छ त त्यस्तो।
तपाईँ यहीँ बजारमै बस्नु भएको छ, कहिले कहिले यसो बाटातिर निस्केर हिँड्दाखेरि अहिलेका छोरी मान्छेहरूको लवाइ खवाइ देख्दा कस्तो लाग्छ नि?
हजुर। के ला अब बाहिर विदेश जाने घर आइयो क्या, विदेशी हो नक्कल गरे त्यही छैन,
मन कस्तो हुन्छ?
दिक्क लाग्छ। हामी त पहिले सासु ससुराको अधीनमा बसियो, श्रीमानको डरमा बसियो। अहिलेकाले केही त्यति बितल पऱ्यो भने काँचो कटौरा फुट्यो, काँचा गिलास फुट्यो, त्यो छोडेर हिँडिदिन्छन्। अहिलेको के राम्रो छ र? केही छैन राम्रो। हामी त अधीनमा बस्थ्यौँ, डर आउँथ्यौँ। भनेपछि मेरो आमा भन्नु त त्यो जुत्ता लाएको लाम भन्न सक्दैन थियौँ हामी, लाएर उहाँबाट खोलेर लिएर आउँथ्यौँ डरले, होइन। अहिलेकाले त जे पनि गरे जसो पनि गरे छैन, अहिलेको रमाइलो लाग्दैन।
अहिले त आफै आफै रोजेर बिहा गर्छन् अनि यसो अनि हिँडिहाल्ने, छुट्टिहाल्ने, हिँडिदिने।
बिहा गर्ने चित्त नबुझे हिँडिदिने, सम्पत्ति लिने हिँडिदिने, यस्तो कैयौँ छ। मैले भन्छु क्या, आफ्नो मनले भन्छु, यस्तो गरे भए हामीले कति दुःख कति कष्ट काटेर बस्यौँ। अहिलेकाले जिउ जिउ गर्दा त हिँड्छन्, बस्ने नै थिएनन् घर, बस्ने थिएन, त्यस्तो गरेर बसी भन्छन् क्या मलाई सबैले। दुःख काटेर बसिएको थियो र अहिले राम्रै छ। अब छोराछोरी देवरहरू सबै राम्रो छ, हाम्रो मिलेका छौँ देवर देवरानी सबै देवरहरू। अस्ति त्यही उहाँहरू आउँदाखेरि देवरहरूलाई देवरानीहरूलाई बोलाएको थियौँ, उहाँले तपाईँहरूको परिवार कस्तो राम्रो रहेछ भनेर जानुभयो। त्यस्तै हो, मिलेकै राम्रो हुन्छ। पहिले आफू नसहे अर्काले सहँदैन, सहन्छ।
तपाईँलाई त बिहा गरेर लामा चौरबाट यहाँ ल्याएको कहाँ हो भित्रियाको घर?
त्यहाँ तल पाटीपाली छ।
कस्तो थियो त्यो घर?
त्यो घर त पछि बनाएको।
तपाईँलाई ल्याउँदा कस्तो थियो?
मलाई ल्याउँदाखेरि खरको छानो थियो, चार पाटे घर भन्थ्यो क्या त्यतिखेर, हो त्यस्तो थियो।
त्यो चारपाटे भनेको धन्सारे टाइपको?
अहिले धनसारे होइन, यो बराबर चार पाटा क्या, यता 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 त्यस्तो भएको।
ए को को थिए त्यो घर त्यतिखेर?
त्यतिखेर बुढी बाजे हुनुहुन्थ्यो, अनि बुढी हजुरआमा, सासू ससुरा, तिनवटा देउरोहरू, एउटा आमाजु, नन्न पनि हुनुहुन्थ्यो, पछि बित्नुभयो। त्यति थियौँ हामी।
अनि तपाईँलाई त दुलैलाई भित्र लाँदाखेरि त्यतिखेरको रीति चालचलन के हुन्थ्यो आमा त, कसरी भित्र लान्थे?
त्यतिखेर अब बाटो छेक्न ढोका आमाजु बस्ने, अनि भाँडा भाँडा ल्याएको उधिने, ताउली आफूलाई त बत्ती दिने राख्ने, अनि उहाँहरूलाई उधिने, अनि भान्सा लगाएर टिकाटालो लाउने अरे मुख देखाउने, अनि पाथी भर्ने, जिउती लेख्ने चलन थियो क्या हाम्रो पाला, अहिले छैन।
यसरी पहिला पहिलाका कुरा हराउँदै गएको देख्दा कस्तो लाग्छ नि आमा?
दिक्क लाग्छ, कस्तो लाग्ने, पहिलेको केही पनि छैन, पहिलेकोमा जति मान्छेमा विश्वास पनि छैन, लवाइ खवाइ बोलाइ चलाइमा पनि केही राम्रो छैन, त्यस्तो लाग्छ क्या हामीलाई। खडिका भइयो क्या।
त्यो 11 वर्षकी बच्चरीले त्यो घर आएर पहिलो काम भोलिपल्ट उठेर के गर्नुभएको थियो नि?
भोलिपल्ट त घर तिर्ने आएको थियो हामी माइतबाट, उसैले घर सर पुछिन्, कुचो लाइन्, पुछिन्, सबै गरिन्, अनि खाना खाएर भाँडा मोलेर गइन्। अनि सानो बालकी, अनि त्यहाँबाट बुवाले आमाले भन्नुहुन्थ्यो क्या घर डर ला भनेर, के अरे भित्र बाहिर चुठेर भित्र दौडौली नि फेरि भाँडासाँडा मोल्नुपर्छ, राम्रो गर्नुपर्छ घर भन्नुहुन्थ्यो। अनि त्यस्तो कहिले पनि नराम्रो हुन त मान्छेले बदमास गर्ने नि मैले नराम्रो गरेर त भन्दै भन्दैनन्, तर भए पनि मैले कहिले नराम्रो गरेर त्यसरी हिँडिएन, राम्रै गरेर सबैले अहिलेसम्म पहिलेदेखि त बसेकी दुःख गरेको, धेरै दुःख तिमीले गरेको हौ भन्छन् सबैले। त्यसो भएको हुनाले बुझेकाले बुझ्दछन्, नबुझेकाले जे नि भन्छ होइन र।
अब तपाईँ त झन् जेठी बुहारी हुनुभयो, तपाईँलाई अब सघाउने मान्छे अरू छैनन् है?
जेठी बुहारी थिएनन्, सासूले मेरो बिहा दुईवटा तिनवटा छोरीछोरी पाउनुभयो, ती मरे। एउटा कान्छा देवर हुनुहुन्छ खगेन्द्र भन्ने। अनि त्यहाँबाट त्यो हुँदाखेरि मैले ढिकिया कुटेर खानु पर्थ्यो, नाम्ला पासो लाएर ढिकी उचालेर कुट्थेँ। अनि पानी कुरुवा पानी थियो पाटना, पानी बोक्नु पर्थ्यो, पानी बोकेर ल्यायो पुर्यायो सबैलाई। अनि त्यहाँबाट भात खानु दियो। पहिलेको चलन हाम्रा बेला त फेरि सिनको टकार्न पर्ने, अनि कोपरा टकार्नु पर्थ्यो, चुट्थी दाँतको ट्यान सिनको छ टकार्न पर्थ्यो क्या हामीले, त्यस्तो गर्नु पर्थ्यो पहिला
त्यो पुरुषहरूलाई मात्रै पर्थ्यो कि महिलाहरूलाई पनि पर्थ्यो?
महिलालाई र पुरुष ससुरालाई
ए ससुरालाई। ए
त्यस्तो थियो उतिखेर चलन क्या। र अब अहिले आफूले भात खाए अनि तैँ के अरे खाना मैले खाएर हिँडेँ भनिदिन्छु ल अहिले के
अहिले त पहिला पहिला जस्तो ठ्याक्क उल्टो भइछ अरे क्या हाम्रो जमाना।
के उल्टो छ
पहिला पहिला श्रीमानहरूसँग श्रीमती डराउँथे अरे, अहिले श्रीमतीसँग श्रीमान डराउँछन् अरे क्या।
अहिले। डराउने सासु ससुराले पेल्दछन्, डराएर एउटा उसमा देखाउँछन् क्या, के अरे सम्पत्ति बा आमालाई यो सम्पत्ति तपाईँ घर रोज्न के हुन्छ भन्दाखेरि म चिट्टा हाल्दाखेरि घर छोरा बुहारीलाई पर्यो, बाबुआमालाई परेन। अनि त्यहाँबाट तपाईँलाई यो घर बस्नेले 50,000 हो कि लाख पैसा दिने, तपाईँ कतै गएर बस्नुहोस् भन्दाखेरि बिहानै बाबु उठेर चिठी लेखे हेरेर कागज पत्र सबै छ त्यहीँ राखेर अनि यो के अरे बुढाबुढी बस्ने ठाउँमा के भन्छन् अरे वृद्धाश्रम गएर बसेँ, मलाई तैँ रमाइलो छ, तिमीलाई के भएर आऊ, तिमी के भएर आऊ भनेर बुढाबुढी कुरा गरेर क्या मिल्दा मिल्दा मलाई यस्तो भयो मलाई यस्तो भयो भन्छन्।
वृद्धाश्रम।
त्यस्तै छ अहिले
अनि अर्को कुरामा पहिला पहिला यो अरू जातको भन्दा पनि बाहुनहरूकै बढी देखेँ मैले, सासूहरू एकदम रुखा,
पहिलेका रुखा
त्यो बुहारीलाई मान्छे नगन्ने, उसलाई खान पर्छ भन्ने पनि नसोध्ने, लाउन पर्छ भन्ने पनि नसोध्ने।
नसोध्ने, एउटा लुगा दिए पनि लौ ल्याइदिए लायो भन्ने। अनि त्यहाँबाट फेरि चाडबाड आयो, खाने बेला मिठो चोखो भयो, माइत जानु पर्थ्यो, घर बस्दैन थियौँ। अनि त्यति गर्दा नि माइत गएर फेरि तुरुन्तै आएन भने माइत गएर बसेँ भन्ने, फेरि घुर्की र थर्की लाउने। एउटा प्रौढ शिक्षा खोलेको थियो, म पढ्न गएँ कि, के पढ्न गयो कि त्यो कसले जान गएछ पढ्न भनेर एउटा मनोहर कहानीको किताब थियो, त्यो एउटा किताब पनि पढ्न दिन नसकेर रात दिन जत्रो भारी घाँस ल्याए नि पाडो नगाउने घाँस ल्याए यसरी हिँड्छे, कसले जा भनेर गइस् भनेर पढ्नै नदिएर मैले छोडेर बसेँ क्या। त्यसै चाहिँ किन एउटा ऊ छ नि दिएन, छोडेन बाबा छोडेन आमा नाम्रो र डोकाले, जिन्दगी मेरो यत्तिकै बित्यो पढ्नको धोकाले।
अहिले पश्चाताप लाग्छ आमा?
पछात लाउँछ नि। अब उतिखेर थियो जान्न पाएका अलिअलि श्रीमान बाहिर बस्नु, चिठी ल्याएर पठाउन, आफ्नो मनको कुरा भन्दा होइन, अनि नजानेछन् केला काना गोरु भैँसी के बराबर भन्छन्, त्यस्तै हेरेर बसियो। अब जिन्दगी त बित्यो, अब कति बाँचिएला र त्यही पनि दुःख कहानीहरू त धेरै छन् क्या।
त्यो 11 वर्ष कि बुहारी घर आइसकेपछि बिहान कति बजे उठेर के के काम गर्न थाल्नुहुन्थ्यो?
बिहान उतिखेर त कुट्न पिट्न पर्ने, बिहान 4 बजे 5 बजे अनि उठाउनुहुन्थ्यो, अनि उठ्ने सासूहरूले, सासू बुढी सासू नि हुनुहुन्थ्यो, सासू नि हुनुहुन्थ्यो, उठ्ने अनि त्यहाँबाट कुचो कसेर गऱ्यो, ढोका पोत्यो, आउना कुचो लायो, अनि त्यहाँबाट भाँडा चोखाएर खरानी लायो, अनि कुट्नु छ कि पिट्नु छ कि घाँस काट्न जाने हो, हिउँदा वन दाउरा खोज्न जाने, बर्खामा घाँस काट्न जाने, मेला जाने, त्यो थियो पहिला।
हिजो मात्रै एउटा आमा भेटेको थिएँ क्या मैले।
हजुर,
उहाँले के भन्नुभएको थियो भने भान्साको के हो त्यो सफा गरेर भाँडासाँडा माझ्दा राति भयो, अनि त्यसपछि सासूलाई अमाजुलाई कोही बेला तेल घस्नु पर्ने, अनि श्रीमानलाई त झन् पर्यो, त्यो घस्दा घस्दै मध्यरात हुन्थ्यो बाबु।
तेल गहनु पर्थ्यो।
अनि यसो सुत्छु भनेर लाग्यो, सासू उठेर ढिकी बजाइदिन्थिन्। अब नउठेर सासू नै सुखै पाइएन, उठिहाल्नु पर्यो, मन पाक्दै डराउँदै काम्दै उठ्थेँ।
हो
अनि यसो ढिलो गरेछु भने सासूले ढिकी नै छोड्दैनथिन्।
हो, मलाई पनि परेछ त्यो।
त्यस्तो।
के भयो भनेदेखि म त्यही पढ्न जाँदाखेरि त्यस्तो भयो। पछि एक फेर म निदाएको छु, अनि उठेर ढिकिया गयो कि पर्दैन पर्दैन तैँले कुट्नै पर्दैन, मेरो छोराछोरीले खाने मै कुट्छु भने सासूले त्यहाँ कुट्न जान दिनु भन। अनि त्यहाँबाट त्यसो गरेपछि अनि त्यहाँबाट सधैँ मलाई यसो गर्ने भनेर मलाई नि कहिले कहिले त अलिकति रिस पनि उठ्छ नि होइन। अनि त्यहाँपछि पछि एक फेर के भयो भने म बुवा आमासित मुक्तिनाथ जान्छु हो कि काठमाडौँ जान्छु भनेको थिएँ। ए हामी मरेपछि सदिन छर्न जाने हो क्या त, जिउँदैमा छरेर आइज भन्नुभयो। म त्यति जवाफले गर्दा गइनँ। नगएपछि मेरो पालो अब कुमार बिरुवाको पाइपा धान परेर बोक्नु पर्थ्यो, बोकेर कोदो सोदो काटेर नक्सा काटेर ठिक्क बनाएको अनि ल मलाई म भागेर नि गएको छैन, चोरेर लैछ, म माइत जान्छु भनेर गएर एक महिना बसेँ। एक महिना बसेपछि नि बोलेदेखि हिँडिहाल्छ भन्नुहुन्थ्यो। श्रीमान घर हुनुहुन्थ्यो र जति गरे नि सासू ससुरा कडा थिए, असाध्यै कडा।
त्यसरी कहिले कहिले दुःख पर्दा, पिर पर्दा, मन दुख्दा बासा आमासँग गएर रुनुभयो कि रुनु भएन नि?
रोइयो नि, त्यस्ता ठाउँ लगेर दिनु मलाई कति गाह्रो छ, सजिलो भन्नुहुन्छ बजारमा दिएर क्यार्ने अरू दिदीबहिनीहरूलाई सहिलो छ, मलाई गाह्रो छ भन्थे। बुवाले भन्नुहुन्थ्यो अहिले केटा त टाठो हुनुहुन्छ, सहर बजारको ठाउँमा अहिले दुःख भयो भने पछि त सुख हुन्छ छोरी, त्यसो भएर लैजाऊ जे चाहिन्छ लैजाऊ, खाऊ बस, मेरो नाम लिन नपार, फलाना छोरीले यसरी भन्ने नपार, जाऊ बस छोरी घरै, राम्रो गर भन्नुहुन्थ्यो। अब क्या त्यहाँ छोरीलाई त्यस्तै दुःख सुख सहन पर्छ, छोरीको कर्म सबैलाई राम्रो सुखै नै हुँदैन। ऊ कल्ला कल्ला के के छ कस्तो बेरेर बसेका छन् भनेर त्यस्तै अलिक दुःख भएकोलाई देखाउनुहुन्थ्यो।
त्यो बाले सम्झाउनु भयो तपाईँलाई। त्यसको अलावा कहिले कहिले फेरि त्यस्तै दुःख परे बेला हेत्तेरी म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मिया भए त म पनि मेरै बासमा बस्न पाउँथेँ नि भन्ने सोच आउँथ्यो आउँदैन थियो?
आउँथ्यो। अनि ठुलो दाइले फेरि यहाँ इन्दिरा गान्धी आउँदाखेरि मलाई जान्छु जान पाइँदैन भनेर जानु घर जानु सबै। मेरो माइत ठुलो दाइ आउनु थियो, अनि नानी नानी हिँड जाऊँ, इन्दिरा गान्धी आउने एयरपोर्ट हेर्न जाऊँ, म दाउरा किनिदिन्छु तिमीलाई, दाउरा भारी त हो यिनीहरूलाई चाहिने भन्न त जान्न बुवा, त्यहाँ देखेपछि फेरि गयो भन्छ, मैले दाउरा भारी दिए पनि देख्दैन, मलाई फेरि बस्न खानु हुन्न, जान्न दाइ अब म यहीँ बस्छु भनेर बनै गएँ। म उ गरिनँ क्या, गइनँ त्यहाँ।
त्यतिखेर वन कहाँ जानुहुन्थ्यो आमा तपाईँहरू?
यता जौबारी भन्ने हाम्रो वन थियो, वन त हाम्रो थियो, हेरालो लगाएको हामीलाई हो। देखि देखि राम्रो दाउरा काटेर ल्याउन, चोरचार पार्ने, बुट्टा चढ्यो खसाल्यो, अनि देखेन भने नाम्लो हाँसे भारी दाउरा ल्याएको अरे, देख्यो भने नाम्लो हाँसे खोसेर लान्थ्यो। त्यस्तो थियो। बिहान वन यो बर्खा त
यसरी कहिले त्यो दाउरा खोज्न जाँदा, कहिले त्यो फाँटमा कुणरको फाँटतिर जाँदा, मेलापात जाँदा, घाँस दाउरा गर्दा कहिले कहिले मन दुखेको बेलामा बिरहका गीत गाउने गर्नुहुन्थ्यो गर्नुहुँदैन थियो?
गर्थ्यौँ।
गर्थ्यौँ बिरुवाको गीत गाउने, साथी साथी भयो, त्यसै गरेर मन बहलाएर बस्ने हो।
कस्ता शब्द हुन्थे आमा त्यतिखेर?
त्यतिखेर बाबाले दिनुभयो पराईका घरमा, बाबाले दिनुभयो पराईका, कसो बिर्सिँदो रहेछ क्या। त्यो घरमा छोरी नदिनुहोस् भन्दा बाबाले नमान्ने, छोरीले दुःख पाउँछ कि भन्ने मनले नठान्ने। घरमा जाँदा बाटामा ल्याई आमाले छोड्नु भयो, हे आमा यस्तो प्यारो माया कसरी तोड्नु भयो भन्ने यस्तै यस्तै गाउँथ्यौँ। के अरे अब त्यो सासूलाई घोचेर नि गाउँथ्यौँ, बुहारीलाई घोचेर नि गाउँथ्यौँ, बेला त्यस्तो थियो नि
त्यतिखेर ठाउँ दुखी रहेछ भने ठाउँको बारेमा, श्रीमान त्यस्तो कडा रहेछ भने श्रीमानको बारेमा, सासू रुख रहेछ भने सासूको बारेमा, त्यसरी त्यो आफूसँग जे पीडा छ त्यो पोखिन्थ्यो, त्यस्ता गीत हुन्थे।
भनिन्थ्यो। पोखिन हजुर
अहिले त माया र प्रेमका भन्दा गीतै हुन्नन् नि आमा।
छैन, माया प्रेम तिमीहरू भन्ने मात्रै छ, अहिले छैन। हामीलाई उतिखेर त हामी बुढाबुढी श्रीमान श्रीमती बोलेको हेर लाज नभएका भन्नुहुन्थ्यो। हामी यो मेरो बिहा 11 वर्ष हारेको, यो ठुलो छोरो मैले 24 वर्षमा पाएँ। रोटी बनाएर ल्यायो, खानेकुरो त्यही माइत ल्याएर खाने हो। पहिले पहिलेका सासूहरू दुष्टकै एकजना मकै उठेर दियो भने त्यही बुहारीलाई दियो भने बुढी सासूलाई सासूले ठुमा भने त्यस्तो थियो क्या। अब खली काटियो।
छोराछोरी कतिवटा पाउनुभयो नि?
तिनवटा हुन्, दुईवटा छोरा एउटी छोरी।
तिनवटा। त्यो छोराछोरी पेटमा हुँदाखेरि म दुई जिउकी छु भनेर सुखले बस्न पाउनु पाउनु भएन?
कहाँको पानी सुखले भएन, पाइएन। यो बाबु 21 गते जन्मियो, 20 गते हाम्रो रोपाइँ थियो, त्यहाँ बगरमा कोदार रोपाइँ थियो। अनि त्यहाँबाट मलाई एउटा साथीले भन्नुभयो क्या, यिनलाई बेथा लाग्यो अँधेरी भइराखेको छन् भएर घरिघरि सासूले घरि गैया काट्न जा भन्ने, घरि ढोड बोक भन्ने, त्यसो भने यिनीलाई अँधेरी भएछन् भएर कसले बुझ्दैन हामीले भन्दा नहुने भन्दाखेरि के कस्तो मनको कुरा जान्यौ जस्तो लाग्थ्यो क्या, लाग्थ्यो। अनि त्यहाँबाट बेलुका आएर बसियो। अनि त्यहाँबाट अब भोलिपल्ट सन्चो भएन, सन्चो नभएर सुत्यो कि अनि ए काम गर्नुपर्छ भनेर सुत्यो कि सुत्न पाए कसलाई सिलगढीमा सुतेर बस्नु पाए कसलाई जाँड लाग्छ र काम गर्न मन लाग्छ र भन्ने त्यस्तो त्यस्तो शब्द नि भन्नुहुन्थ्यो सासू।
त्यो सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
उतिखेर त एउटा लम्पट ओछ्याउने हो, अब ऐनो हुन्थ्यो यहाँ, त्यहाँ ओछ्याउनु हुन्थ्यो, यता भान्सा हुन्थ्यो। अनि त्यहाँबाट त्यहीँ त्यो ओछ्याना सुत्यो, यहाँ आफू पनि छोरछोरी सेक्ने तैँ यसो हालेर सेक्ने हो। अनि खाना ओर्न नि मलाई खानै नहुने, पहिलेदेखि त खानै नखाने, सुत्केरी अनि खानै नहुने, अन्त आफैलाई नरुच्ने, सन्चो नहुने।
तपाईँ आफैलाई नरुच्ने?
अनि त्यहाँबाट नखाएपछि पछि माइत गएपछि घर माइत राम्रो थियो क्या। अनि खानापिना राम्रो गरेर बिहान बुवाले बिहान मासु यति मासु तताएर, ए दिउँसो मासु तताएर मासुसँग भात खाऊ, बिहान बेलुका दुधसित खाऊ, दुध पनि खाइन्छ, घिउ पनि खाइन्छ, भात पनि मासु पनि खाइन्छ, अनि शरीर बलियो हुन्छ भन्नुहुन्थ्यो बुवाले क्या। आमालाई पनि त्यसै गर्नुको राम्ररी आमा एकदम निरोगी हुनुहुन्थ्यो। त्यस्तो गरेर खाइयो। माइत घर खाएर खाना पाएको छैन।
अनि त्यो बार्ने चलन क्या आमा त्यतिखेर त्यो सुत्केरी भएको बेलामा बार्ने चलन के के हुन्थ्यो?
बार्ने चलन अब आगो छुन पाइँदैन थियो, कतै केही छुन पाइँदैन थियो, ढोका खोलिदिए सुत्त जाने हो, पानीमा आएर आफ्नो बच्चाको दिसा पिसाब धुने हो, आफूले नि अब अहिले जानुपर्ने पानी माग्नु नै पर्थ्यो, छुतछात केही गर्न पाइँदैन थियो। अनि पानी झट्टै छोइदियो हुन्, 15 दिनमा पानी छोए सबै छुतछात नि भयो। अब 20-21 दिनमा पानी छुने भने छुन पाइँदैन थियो केही। त्यसो भए मैले त 15 दिनमा पानी छुने, अनि 20-21 दिनमा त माइत गइहाल्थेँ म त।
तपाईँले त्यो भोग्नुभयो। अब अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नु भएको छ। अहिले दुई जिउकी भएपछि काम गर्दैनन्, सिन्को पनि भाँच्दैनन्।
भाँच्दैन
अनि तपाईँका जस्तो त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया अहिले सुत्न नै पर्दैन, बकाइदा बिस्तारा सुत्छन्।
हो,
खानेकुरो पनि जे भन्यो त्यही उहीँ पुग्छ।
उहीँ पुग्छ।
त्यो बार्ने कुरा पुरै हटिसक्यो, छैन।
छैन छैन, बार्दै बार्दैन,
अनि सुत्केरी भएको 6 महिना वर्ष दिनसम्म फेरि सिन्को भाँच्दैनन्।
भाँच्दैन।
यस्तो देख्दा कस्तो लाग्छ नि?
उनीहरूको भाग्यले पाएको होला नि, हाम्रो बेलै त्यस्तो थियो के भने
म किन छिटो जन्मेछु, अलि ढिलो जन्मन पाए त मैले नि यो सुख भोग्न पाउँथेँ नि।
भने नि हामी अघिल्लासित नि भइएन, पछिल्लासित नि भइएन, हामी बिचका भयौँ हजुर, होइन? हामी बिचका भएर बिचको बेलै त्यस्तो थियो। अब आमाहरूले पनि सासूहरूले पनि दुःख त भोग्नको, तर दुःख भोगेका छोरीको कर्म यस्तै हो, यिनलाई हामीले हेला गर्न हुन्न भन्ने भावना आएन। तर मेरा पनि दुईवटा बुहारी छन्, छोरी एउटी हो। अब बुहारीहरूलाई कहिले मैले बुहारी अहिलेसम्म बुहारी भने पढो तिमीहरूलाई पढाउनु दिन्छु म पढ, मैले सकिन्जेल म गर्छु, नसकेपछि दुःख नदिए अहिले पढो भनेर पठाइदिएको भएर बुहारीहरूले जोसिँदै आमाले पढ पढ भनेर हामी अहिले भन्छन् क्या अरे। अब सबैको विचार एउटै हुन्न होइन।
त्यो तिनवटा छोराछोरी हुर्काउन कति गाह्रो भयो नि तपाईँलाई नि?
गाह्रो गाह्रो भयो नि, छोरछोरी छोडेर मेला जानु पर्थ्यो, वनपात जानु पर्थ्यो। छोरछोरी आएर एकछिन अब छोरछोरीसित लिएर बसेर छोरछोरीसित खेल्न नि पाइने थिएन, छोडिराख्नु पर्थ्यो। दुध खाँदा खाँदै छोडेर गयो, अनि मेला फेरि दौडी दौडी आएर दुध खुवाएर फेरि मेला जानु पर्थ्यो। 3 महिना 4 महिनाका छोरछोरी बसिन्, त्यसरी छोडेर हिँड्नु पर्थ्यो। त्यो त अब हामीलाई त्यही सजिलो थियो भनौँ न हाम्रो मौकामा।
त्यतिखेर समय नै त्यस्तै थियो, काम नगरी खान पाइँदैन थियो, बसेर खाने चलनै थिएन है, जस्तै हुने खाने भए पनि बस्ने भन्ने कुरो हुँदैन थियो।
सबै थिएन थिएन। त्यही भएर हाम्रो पाला त्यतिखेरै सजिलो थियो क्या। अहिलेका यिनीहरूको यो बच्चा भएको 1 महिना रहेछ फेरि ल केही गर्नै हुन्न, आराम भन्छन्। हामी भोलिपल्ट सुत्केरी हुन्थ्यो, आज दिनभरि मेला काम गरेर धान रोपेर भारी बोकेर कोदो रोपेर आइयो। अनि अब यत्तिकै छौँ
मैले अलि अस्ति यो 4-5 दिन अगाडि एउटा आमा भेटेको थिएँ, लेकामा घाँस काट्न जानुभएको, उहीँ बच्चा जन्माउनु भएको छ, त्यो घाँस नल्याए पनि फेरि सासूले हैरान बनाउने, घाँसको भारी बोकेर त्यो जन्मिया बच्चालाई माथि राखेर ल्याएकी बाबु मैले भन्नुभएको थियो।
हो कहीँ होला गाउँमा। हामी त्यस्तो त भएन, त्यस्तो त भएन, नहुँदो बोल्नु हुँदैन। घरै सन्चो भएन बसेँ। अनि त्यहाँबाट त्योदेखि त अहिले दिनदेखि त अलिअलि व्यथा लागिरहेको थियो। अनि भोलिपल्ट बिहान उठेर केही गर्न सकिनँ, नसकेपछि थुप्पकै सुत्नु पाएँ, कसलाई के गर्नु मन लाग्छ र भन्दै हुन्थ्यो। ल भने नि भन्नुहोस् भनेर थुप्पकै सुतेँ म। अनि त्यहाँबाट भित्र भोक लाग्यो, खानु मन लाग्यो, भित्र गएँ 2-3 फेर। अनि गएँ, जाँदाखेरि अब भोक लाग्यो भन्न सकिनँ। अनि ज्ञान जानेर खाऊ पनि भन्नु भएन। नभनेपछि अनि त्यहाँबाट को आए, त्यही एउटा नारी विचार गर्ने मान्छे आउनुभयो, सासूले बोलाएर ल्याउनु। अनि त्यहाँबाट व्यथा त्यही हो, यो कमजोरी छ, यहाँ नराख्नु, मेम कहाँ लैजानु भनेपछि अनि त्यहाँबाट एउटा लामा थिए, लामाले बोकेर लग्यो। डोका उठेर गाडीको चलन थिएन, लग्यो मेम कहाँ। अनि त्यहाँबाट गएछन्, त्यहाँ गएर अनि 3-4 ऐठन आएको थियो, बच्चा जन्मियो, यो बाबु जन्मियो। अनि त्यहाँबाट जन्मिएपछि अनि सबै खुसी भयो। मलाई त कस्तो भयो भने त्यो एकदम बाली राखेर पानी आएर झरी परेर घाम लाग्छ उज्यालो यस्तो क्या, जिउ त छ्याङ्ग भएको क्या मलाई त त्यस्तो भयो। अनि त्यहाँबाट घर आइयो, अनि त्यस्तै थियो, बेलै त्यस्तो थियो।
आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ अहिले?
भाग्यमानी उयो एउटा गीत छ नि, अभाग्यनी भनौँ भने शिरमा टुटेन, अभाग्यमानी भनौँ भने पेट भएकै छ भन्थे, त्यसै जस्तो। भाग्य त पहिला दुःख अरे पनि अहिले सबै राम्रो छ। भाग्यै हो यतिको देख्नु बेहोर्नु, के हाम केलाम छैन, सबै राम्रो छ। 2-4 वर्ष 10-8 वर्ष बाँच्ने उमेरमा श्रीमान जानुभयो नराम्रो रोग लाएर, त्यही पिर छ, अरू त ठिकै छ।
तपाईँ त्यो लामाचौरमा जन्मेर 11 वर्षमा यहाँ आउँदाखेरि त्यो परिवेश हुँदाखेरि या सासूबाट दुःख पाएर काम गर्दाखेरि भोलि पर्सि 80-81 वर्षको उमेरमा मैले यस्तो यो ठाउँ यो वरिपरि यस्तो झिलिमिली देख्न पाउँला भनेर सोच्नुभएको थियो आमा त्यतिखेर तपाईँले?
थिएन थिएन, उतिखेर केही थिएन। अब घर एउटा दुईवटा घर थिए, यहाँ चाहिँ पछि जम्मै घर पुगिन्थ्यो। अहिले तै जान नि पर्खाल छ, गेटा नपुगी जान पाइँदैन। त्यस्तो त लाग्थ्यो नि हामीलाई। अब महेन्द्र बोला तल पुल थियो, त्यहाँबाट हिँड्दाखेरि हामी भारी बोकेर हिँड्दाखेरि कहिले यो बाटो माथिल्लो पुल हाल्ने भने सम्ममा कहिले हिँड्न पाइएला भन्ने भन्ने ढुङ्गा दाउरो बाटो थियो, लोटिन्थ्यो। त्यस्तो गरेर घाँस दाउरा बोकेर धान पराल बोकेर ल्याइयो। अब त्यो त अब अहिले त रामछाया देखे जस्तो छ।
यो झिलिमिली देख्दाखेरि कस्तो लाग्छ?
बाँच्नु सके देख्न पाइन्छ जस्तो लाग्छ।
कोही कोही आमाले भन्नुभयो क्या मसँग, मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ क्या कोही कोही आमाहरूले।
बाँचे त्यो त भयो हाम्रो पालाको देख्दाखेरि अहिले अर्को जुनी त हुँदै हो, खासै हो। तर भए पनि अब एउटा गुरुङले भन्थ्यो क्या जचाउनु गएको, अस्ति मर्ने बेला बुढो कहाँ जचाउनु जाने हो भने, बाँचेदेखि देख्न पाइन्छ, किन मर्ने नि हामी, जचाएर औषधि खान्छौँ सन्चो हुन्छ नि भन्थ्यो क्या। त्यस्तै नै अब बाँचेदेखि सबै देख्न पाइयो छ, राम रमिता जाने उनी विदेश सबै गइयो देखियो, भाग्यै भएर गइयो भनौँ न। अब बाहिर त्यसै अर्कासित जानु र आफ्नो छोराबुहारीसित जानु अर्कै हुन्छ होइन।
अर्कै हो नि।
त्यही राम्रो सबै खुसी लाग्छ अहिले। पहिले बेला त्यस्तै थियो, अब रोग दुःख नपाइकन सट्ट जानु पायो, त्यही हो भाग्य।
अब लेखेको के छ, हिजोको भाग के छ, त्यही भोग्ने हो।
यो जीवन के रहेछ आमा?
जीवन चक्र।
तपाईँले हेर्नु न, बाल्यावस्थामा माइतमा बाआमाको काखमा पुलपुलिएर बस्नुभयो, पछि फेरि बुहारी भएपछि अर्कै कष्टका दिन बिताउनु भयो, अहिले फेरि सुख र खुसीका दिन बिताइराख्नु भएको छ।
पुलपुलिएर बाका दिदीबहिनी नै कष्ट कष्ट गरेँ नि मैले। हजुर राम्रो छैन छ। अब त्यही पनि अब के भन्छ नि, अब अर्काको घर आयो आइयो, दुःख नि काटियो। माइत घर जाउ छोरी जेलानी लैजाऊ भन्नुहुन्थ्यो माइतीहरूले, दुःख दिनु भएन। खानालाई हामी साथै साथै हुन्थे, पहिले रमाइलो थियो। मेलापाता गयो, वन गयो, कराही पका खा, आफूलाई मन लागेको चिज पकाएर खान्थ्यौँ, त्यति रमाइलो त्यति खुसी थियो। अब अहिलेकाले के खान्छन्, चाउचाउ खान्छन्, मोमो खान्छन्, त्यही खान्छन्, अरू के खान्छन् त, होइन?
जीवनमा सबभन्दा दुःख लागेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
ए दुःख त कति कति, दुःख त कति,
त्यो मध्येमा एउटा दुःख, यो दुःख म बिर्सनै सक्दिनँ भन्ने दुःख।
एउटा दुःख होइन। मैले छोराछोरी सबै जन्मे भए, छोराछोरी दुईवटा तिनवटा भइसकेछिन्। एउटा गरहले बियो नै लेखेर होला श्रीमान बाहिर हुनुहुन्थ्यो, एउटा केटीसित लाग्नु भएको रहेछ क्या। लाग्दाखेरि त्यो बेलामा भैरवा हुनुहुन्थ्यो, गएँ रोइ कराई हेरेर गएँ। गएपछि मलाई आउने बेलामा कस्तो लागेको थियो भनेदेखि मलाई अब बाटामा कहीँ दिसा पिसाब लाग्यो भनेर कहीँ नदीको किनारमा गएर फुत्त फडालेर मरौँ जस्तो हुन्थ्यो क्या मलाई। घर दुःख काटेर बसेँ। अब सुख पाउने बेला छोरछोरी नहुँदा नि भएनन् भन्ने बेला बिहा गर्ने भन्नु श्रीमानले गर्नु भएन। पछि छोराछोरी भएपछि त्यस्तो हुँदा त्यो दिन मलाई अहिले भर्खरै जस्तो लाग्छ।
अनि गर्नु पछि यहीँ ल्याउनु भयो?
अनि ल्याउनु भएन, म घर आएँ। आएपछि अनि त्यहाँबाट पछि आभा पठाउनु भयो, यसरी गए मान्छे भन्नुभयो। अनि त्यहाँबाट उहाँले केही पनि उ गर्नु
जसो सौता भोग्नु परेन।
परेन।
ए,
अनि त्यहाँबाट म त्यो जताबाट आएको उतै गएँ। अब यो एउटा हेराउनले भन्नुहुन्थ्यो क्या, तपाईँले एक दिन भाग लाएर खाँदैन भने पर्दैन, त्यो आउँछ जान्छ जताबाट आएको उतै जान्छ, तपाईँहरूका छोरछोरीको लागि यो माटो उकेर हालेको केही पिर मान्नु पर्दैन भन्नुहुन्थ्यो कि हामीले। त्यसै चाहिँ त्यतिखेर मलाई कहाँ फडालेर मर्छु, म घर पनि जान्न, के मुख देखाउन जाने, मलाई भएको त्यो क्षण मलाई अति पीडा थियो क्या।
एकदम खुसी भएको दिन नि आमा, त्यस्तै यो दिन सबभन्दा म खुसी भएको थिएँ भन्ने दिन।
खुसी सबैभन्दा खुसी त अब यही छोरो जन्मियो होला बिहा गर्ने भन्दा भन्दै उहाँले नमान्नु भएको, यही छोरो जन्म्यो भने नि बाली राखेर घाम लागे जस्तो छ्याङ्गै मलाई त एकदम रमाइलो खुसी उज्यालो देखेँ कि मैले क्या, त्यस्तो भएको थियो।
अहिले राति सुतेको बेलामा कहिले कहिले निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
के सोध्ने, के के आउँछन् तरङ्ग, आफूभन्दा माथिका सबै गइसके, अब लामो आयु भएर बाँच्न नपरे हुन्थ्यो, दुःख नपाई जानु पाए हुन्थ्यो, सबै गइसके। दुईवटा दाईहरू जानुभयो, भाइ गए, अब सबै गाउँमा छिमेकी नै आफूसितका साथी सब कति बाँच्न पर्ने रहेछ, धेरै कफी काम हजुर भन्ने लाग्छ के अरे। अब लाएर नि हुँदो रहेछ, जे आफूले हिजो पल्लो जे ल्याएछ त्यही भोगेर जाने हो होइन र, त्यस्तै र।
अब इच्छा के छ तपाईँको?
मलाई इच्छा अब केही छैन, अब हात गोडो चलाचल आफूले पकाएर खाना खाँदा यहीँ खुत्रुक्कै यहीँ मर्न पाएँ, मलाई त्यति छ।
यो मर्नुको अलावा हामी जन्मेकै मर्नको लागि जन्मेका, उयो ढिलो चाँडो मात्रै हो, एक दिन म पनि मर्दिने हो, तपाईँ पनि मर्ने हो।
हो हो
यो मर्नुको अब अलावा अब यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ या यिनीहरूको यस्तो भइदिए भन्ने केही छ कि छैन नि?
छैन, राम्रो छ सबैको छोरछोरी। अब बिहा गर्ने बेला भए छोरीका पनि छोरो छोरी डक्टर छन् दुइटै, ठुलो छोराको एउटा छोरो छ, जाइरहेछ, पढेछ, उही छन् बुहारी छ, आमा छोरा उही छन्, छोरा आएको यहाँ, सानो छोराको पनि छोरा छोरी दुइटै पढेका छन्, फार्मेसी पढेछ नातिनीले, छोराले चार्टर एकाउन्टेन्ट पढेको छ, राम्रो छ सबैको, राम्रो देखेको छु। यत्तिकै देख्दै देख्दै आफू जान पाए त्यति थोको छ।
अहिले मन कत्तिको खुसी छ नि तपाईँको?
खुसी नि बनाउनु जति रोएर हुँदो रहेछ। सबै श्रीमान श्रीमती देख्दाखेरि मन झर्र हुन्छ, रुन मन लाग्छ, अब रोइराखेर हुँदो रहेछ। अब आफ्नो आफ्नो भागमा आफू आफै जानु पर्ने रहेछ। अब उहाँले भन्नुहुन्थ्यो, तँ पहिले गए त म तँभन्दा झन् चाँडै जान्छु, म बाँच्न सक्दिनँ एक्लै त, तँ के भयो त भन्नुहुन्थ्यो। उहाँ भाग्यमानी जानुभयो, मेरै हातमा मैले स्याहार गरेर जानुभयो। आफूलाई अब कस्तो कस्तो लेखेको छ, को हुन्छ के हुन्छ त्यही भयो भने।
जे लेखिन्छ त्यही भोग्ने हो। हुन्छ त नि आमा, तपाईँकै भाइ बुहारी हुनुहुँदो रहेछ होइन?
हवस् त, ल धन्यवाद।
मलाई थाहा थिएन।
हजुर
उहाँले मलाई धेरै आमाहरूसँग भेटाइदिनु भएको छ, उहाँको माध्यमबाट तपाईँलाई भेट्न पाएँ।
म्याडमलाई पनि धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि धन्यवाद छ।
अनि तपाईँसँग भेटेर मलाई एकदम खुसी लाग्यो, कुरा गर्न पाएँ।
ल हजुर,
तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
खुसी लाग्यो नि, सोध्नुभयो के कस्तो कस्तो भोग्नुभयो, के गर्नुभयो, कसो गर्नु, खुसी कस्तो हुन्छ भन्नुभयो थियो। अहिले सबै मलाई खुसी छ भने नि, यिनको राम्रो देख्दा देख्दै आफू जानु पाए त्यति छ मलाई धोको।
हुन्छ, खुसी हुनुहोला, स्वास्थ्य पनि राम्रो होस् आमाको, म भगवान्सँग कामना गर्छु।
हस् हस्, ल बाबुलाई चिरञ्जीवी निरोगी हुनु, सदा सुखी खुसी हुनु, सबै सधैँ यत्तिकै राम्रो भएर बच्नुहोस्, बाँच्नुहोस्, चिरञ्जीवी हुनुहोस्।
आमाले पनि मलाई हस् हस् हस्, आजलाई छुट्याउँ, नमस्ते।
ल ल, धन्यवाद। ल बाई।